सिद्धार्थनगर नगरपालिकाले वडा नम्बर 1 र 2 को सिमाना पक्लिहवा क्षेत्रमा फ्याँक्दै आएको फोहोर स्थानीयहरूले रोकेपछि समस्या भएको छ। फोहोर र त्यसबाट निस्कने दुर्गन्धले त्यस क्षेत्रमा बस्न र वरपर हिँडडुल गर्न नसक्ने अवस्था भएपछि फोहोर खसाल्न गएका नगरपालिकाका ट्र्याक्टर स्थानीयले फिर्ता गरेका हुन्।
20-22 वर्षदेखि आज यहाँ फोहोर फालिरहेको छ। अब यो रोकियोस्, नगरपालिकाले अन्तर्गत व्यवस्था गरोस्।
स्थानीयले फोहोर लिएर गएका 8वटा ट्र्याक्टरलाई फिर्ता पठाएपछि फोहोर सहितको ट्र्याक्टर नगरपालिका परिसरमा राखिएको छ। अस्थायी रूपमा फोहोर व्यवस्थापन गर्ने भनेपछि लामो समयदेखि जथाभावी फोहोर फाल्न नरोकिएकाले फोहोर फिर्ता गरिएको स्थानीयले बताए।
बजारमा बस्न सक्ने छैन यहाँका जनताहरूलाई र यो जनताहरूको लागि चाहिँ हामीले चाहिँ हिजोदेखि नै हामी सम्पूर्ण यहाँका व्यक्तिहरू मिलेर चाहिँ यो फोहोरलाई चाहिँ यहाँ फाल्नु हुँदैन भन्ने कुराहरू चाहिँ हामीले राखेका छौँ।
सिद्धार्थनगर नगरपालिकाले भने दीर्घकालीन रूपमा फोहोर व्यवस्थापनको पहल भइरहेको जनाएको छ। तत्काल देखिएको समस्या समाधानका लागि वडा नम्बर 1 र 2 का वडाध्यक्षहरूबीच छलफल भइरहेको पनि नगरपालिकाले जनाएको छ।
हाम्रो प्राविधिक साथीहरू त्यहाँ जानुभएको छ, अहिले खटिनु भएको छ। त्यसलाई कसरी व्यवस्थित गर्ने, कसरी चाहिँ त्यहाँ हाल भइरहेको चाहिँ फोहोरलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने बारेमा चाहिँ सोल्युसनको लागि चाहिँ एउटा केही वे आउट उहाँहरूले निकाल्नुहुन्छ। त्यसपछि हामी स्थानीयवासीसँग चाहिँ बसेर छलफल गरेर टुङ्गाउँछौँ।
अहिले नगरपालिकाले फोहोर व्यवस्थापन गर्दै आएको क्षेत्रमा सर्वसाधारणको वासस्थान, कृषि क्याम्पस, छेउमा सशस्त्र प्रहरीको कार्यालय र पक्लिहवा विद्यालय समेत रहेको छ। स्थानीयले फोहोर फाल्न रोक लगाएपछि 2 दिनदेखि नगरका विभिन्न ठाउँमा फोहोर उठ्न सकेको छैन। सिद्धार्थनगरमा दैनिक 30 टन बढी फोहोर निस्कन्छ। ती सबै फोहोर डन्डा नदी किनारमा लगेर फ्याँक्ने गरिन्छ। नगरपालिकाले वैकल्पिक उपायका लागि ओमसतिया गाउँपालिकामा फोहोर मैला प्रशोधन केन्द्र स्थापना गर्न खोजे पनि विभिन्न विवादका कारण रोकिएको छ। तत्कालीन पटखौलीमा 8 बिघा जमिन खरिद गरिए पनि स्थानीयको विरोधपछि एसियाली विकास बैङ्कबाट आएको रकम समेत फिर्ता भएको थियो। शारदा मल्ल, भैरहवा।